आज हाम्रो गोलिया काठको आयतन निकाल्ने कुरा हामीले फर्मुलाको कुरा हिजो भएको थियो। आज भनेको हाम्रो गोलिया काठ त हाम्रो सबै सोझा राम्रा हुन्छन् भन्ने हुँदैन, केहीमा चाहिँ हाम्रो प्वाल परेका हुन सक्छन् हैन, सडेको मक्किएको हुन सक्छ, कुनै फाटेको हुन्छ, चिरिएको हुन्छ। त्यस्तो चिरिएको भागहरूबाट त काठ त निक्लिँदैन हैन, चिरान त निक्लिँदैन। त्यही भएर हामीले गोलिया काठको आयतन कायम गर्दा भनेको नेट आयतन कायम गर्दा जम्मा कति चिरान काठ आउँछ त्यो हिसाबमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो धोध भन्ने यो टर्म हुन्छ हैन, धोध भन्ने कुरा। यो जुन हाम्रो गोलिया काठमा रिङ परेको, सडेको, मक्किएका, फाटेको हैन, बिचमा फाटेको, चिरिएको भागहरू हुन्छ नि, जुनबाट चिरान आउन सक्दैन, त्यस्तो भागलाई चाहिँ हामीले धोध भनेर भनिन्छ हैन। र त्यो धोधलाई चाहिँ हाम्रो जुन गोलियाको यो ग्रस आयतन हो, हामीले धोध सहितको आयतनलाई ग्रस आयतन भन्छौँ हैन। यहाँ मैले लेख्दै गरेँ, ग्रस आयतन भन्छौँ। ग्रस आयतनबाट हामीले जुन धोधको आयतन घटाइन्छ र जुन आयतन निकालिन्छ त्यसलाई हामी नेट आयतन भन्छौँ। त्यसरी धोधको आयतन घटाउनु र वास्तविक आयतन निकाल्ने जुन काम छ त्यसलाई हामी चाहिँ धोधकट्टी भनेर भनिन्छ है। यो यसमा धेरै भन्नु नपर्ला, केही भए त्यसमा भन्नु होला। र यो धोधकट्टी गर्नको लागि धोधको आयतन निकाल्नु पर्ने हुन्छ। भाग पनि चिरिएको छ, दुवैपट्टिको भाग चिरिएको छ अथवा फाटेको छ भने चाहिँ हामीले त्यसलाई के गर्यौँ, हामीले यो फाटेको भागमा कति छ त व्यास, औसत व्यास हैन, यो लम्बाइ कति छ यसको, यतापट्टिको लम्बाइ कति छ त्यो हेरेर चाहिँ दुवैपट्टि धोध देखिएको अवस्थामा हामीले गोलियाको लम्बाइलाई नै धोधको लम्बाइ कायम गरेर त्यही क्वार्टर गर्थ सूत्रबाट चाहिँ धोधको आयतन निकालिन्छ। अथवा कहिलेकाहीँ चाहिँ हाम्रो गोलियामा एकापट्टि मात्रै फाटेको, चिरिएको अथवा मक्किएको अवस्था हुनसक्छ, रिङ परेको भन्छ हैन, त्यस्तो एकापट्टि मात्रै छ यतापट्टि चाहिँ देखिएन भने चाहिँ यहाँबाट हाम्रो कति फाटेको छ सबैभन्दा लामो भाग र सबैभन्दा छोटो भागलाई लिएर यसको औसत निकाली चाहिँ एकापट्टि मात्रै देखिएको अवस्थामा चाहिँ गोलियाको आधा भागसम्म मात्रै धोध छ भनेर हामीले अनुमानित गर्छौँ, मान्छौँ हैन। र यसरी चाहिँ गोलियाको लम्बाइको आधा लम्बाइ लिएर र यो एकापट्टिको धोधको चाहिँ औसत लम्बाइ हैन, औसत व्यास भने पनि भयो, यो त व्यास हो नि त, अथवा औसत त्यसको चाहिँ लम्बाइ लिएर चाहिँ हामीले धोधको आयतन चाहिँ त्यसरी हिसाब गर्ने गरिन्छ। अब यसमा तपाईहरुलाई सोध्न सकिने भनेको सामान्य भाषामा सोध्यो भने गोलियाको एकापट्टि मात्रै धोध भएको अवस्थामा धोधको लम्बाइ कति मानिन्छ, गोलियाको लम्बाइ जति धोध जति देखिन्छ त्यति गोलियाको आधा, गोलियाको लम्बाइको आधा हैन भनेर त्यसरी सोध्न सक्ला। त्यसमा चाहिँ हामीले धोध एकापट्टि मात्रै देखिएको अवस्थामा गोलियाको लम्बाइ जति छ त्यसको आधा चाहिँ धोधको लम्बाइ कायम हुन्छ। दुवैपट्टि धोध देखियो भने चाहिँ गोलियाको लम्बाइ जति हो त्यति नै धोधको पनि लम्बाइ कायम गरिन्छ। र जुन सूत्रबाट हामीले आयतन निकाल्छौँ गोलियाको, त्यही सूत्रबाट चाहिँ धोधको आयतन निकालिन्छ। यो धोधकट्टी भन्ने कुरा भयो। यो चाहिँ हाम्रो गोलिया काठको भित्री भाग हैनमा, भित्री भागमा चाहिँ जे जे यो सडेको, मक्किएको, चिरिएका हैन, प्वाल परेको भागहरूलाई घटाउने कुरा भयो। त्यसै गरी धोधकट्टी भने जस्तै अर्को बादकट्टी भन्ने हुन्छ है, बबाट बाहिर भनेर बुझे पनि भयो। बादकट्टी भनेको चाहिँ यस्तै धोधकट्टी भने जस्तै हामीले गोलियाको काठको बाहिरी सतहमा कुनै खराब हिस्सा छ होइन, जुन भने चाहिँ त्यसलाई हामीले घटाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थालाई चाहिँ हामीले बादकट्टी भनेर भनिन्छ। यसमा केही होला र अरू? मैले नेक्स्ट स्लाइडमा गएँ त। त्यसै गरी हाम्रो अब अर्को यसमा मापनमा कुरा गर्नुपर्ने भनेको बिगो कायम गर्ने भन्छ होइन। यो बिगो भनेको कस्तो भनेदेखि जस्तै हामीले कुनै कुनै अवस्थामा होइन, हाम्रो जस्तै वन अपराधहरू भयो, वन अपराध हुँदाखेरि चाहिँ हाम्रो जङ्गलमा ठुटा भेटियो, त्यसको चाहिँ ठ्याक्कै काठ चाहिँ देखिएको छैन, ठुटाबाट चाहिँ हामीले कति नोक्सान हानि नोक्सानी भएको भनेर चाहिँ यकिन गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ हानि नोक्सानी कति भयो भन्ने कुरालाई चाहिँ हामीले जुन यो रकमको मूल्याङ्कनमा हामीले चाहिँ उतार्छौँ भने त्यसरी त्यसलाई चाहिँ हामी बिगो कायम गर्ने भनिन्छ। जस्तै हामीले जङ्गलमा कुनै ठुटाहरू भेटियो होइन, हानि नोक्सानी भएका ठुटो भेटियो र त्यो ठुटाबाट चाहिँ त्यसको काठको अनुमानित परिमाण निकाल्नु पर्दा हामीले कसरी ठुटालाई मापन गर्ने भन्ने कुरा हुन्छ के बिगो कायम गर्नको लागि। त्यसको लागि चाहिँ हामीले यदि जङ्गलमा हानि नोक्सानी भएको ठुटा भेटियो भने चाहिँ त्यसको गोलाई मापन गर्दा चाहिँ हामीले यो जुन जमिनबाट 1 फुट माथि है, 1 फुट माथिको ठुटाको चाहिँ हामीले जहिले पनि अब गोलाई मापन गर्दा बोक्राभित्र नै नापिन्छ। तर के गरिन्छ भने हाम्रो बिगो कायम गर्दा चाहिँ गोलाई फिटमा मापन गर्नुपर्ने हुन्छ है। किनभने यो बिगोको तालिका छ हाम्रो नियमावलीले दिएको बिगो तालिकामा चाहिँ गोलाई फिटको अनुसार चाहिँ यति फिट यतिदेखि यति फिट गोलाइको लागि यति आयतन निस्किन्छ, यतिदेखि यति फिट, जस्तै 2देखि 3 फिट गोलाइको लागि यति आयतन, 3देखि 4 फिट गोलाइको लागि यति आयतन भनेर त्यसरी तालिका हुने भएको भएर हाम्रो बिगो कायम गर्दाको अवस्थामा चाहिँ ठुटाको गोलाई नाप्दा चाहिँ हामीले फिटमा मापन गर्छौँ। यसमा नझुक्किनु होला है। सामान्यतया हामीले गोलियाको गोलाई मापन गर्दा इन्चमा नाप्ने भन्ने हिजो हामीले पढेको थियौँ होइन, लम्बाइ फिटमा गोलाई इन्चमा भनिएको थियो। बिगो कायम गर्दा चाहिँ हामीले ठुटा नाप्नु पर्यो भने चाहिँ गोलाई चाहिँ फिटमा है। यो ठुटाको फेरि गोलियाको होइन, ठुटाको कुरा गरिरहेको छु है। ठुटा भनेको बुझिन्छ नि, जुन रुख कटान भइसकेपछि जङ्गलमा हाम्रो जुन तल्लो स्टम्प अथवा जुन ठुटा रहन्छ नि, त्यो ठुटा मापनको कुरा गरेको हो के। 1 फुट माथि गोलाई चाहिँ हामीले फिटमा मापन गर्नुपर्ने हुन्छ है, त्यस्तो हुन्छ। त्यसै गरी कहिलेकाहीँ हामीले चिरान काठ चाहिँ फेला पर्यो हो, चिरान काठ फेला पर्यो, जस्तै कुनै आपराधिक घटनाहरूमा हामीले चाहिँ चिरान काठ फेला पार्यौँ भने त्यसको बिगो कायम गर्दाखेरि जहिले पनि हामीले त्यसलाई चाहिँ हामीले गोलियामा चाहिँ परिणत गरेर हेर्नुपर्ने हुन्छ है, गोलियाको आयतनमा परिणत गर्नुपर्ने हुन्छ। त्यसरी चिरान काठको बिगो कायम गर्नुपर्दा चाहिँ हामीले चिरान काठको आयतनलाई 1.4 ले गुणन गरे चाहिँ गोलियाको आयतन आउँछ। यो एकदम इम्पोर्टेन्ट हो, तपाईँहरूले पहिलेदेखि तयारी गर्नुभएको छ भने यो थाहा पनि पाउनुभएको होला। चिरान काठलाई गोलिया काठको आयतनमा परिणत गर्नको लागि कतिले गुणन गर्नुपर्ने हुन्छ भनेर आउँछ। अप्सनमा 1.4, 2.4, 3.14 त्यसरी भनेर आउन सक्छ होइन, 0.4 भनेर आउँछ, त्यसमा नझुकिनु होला। 1.4 ले गुणन गर्यो भने हाम्रो गोलियाको आयतन आउँछ है। चिरान काठबाट गोलियाको आयतन आउने भनेको 1.4 ले गुणन गर्ने हो। र यसरी चाहिँ हाम्रो गोलिया काठको गुणस्तर निर्धारणको कुरा, गुणस्तर भनेको ग्रेड भन्छ, ग्रेडिङ भन्छौँ। हिजोको हामीले क्लासमा रुखको गुणस्तरको कुरा गरेको थियौँ हैन, रुखको क्लासको कुरा गरेको थियौँ। जे जे प्रजाति भए पनि सबै रुखका क्लास अथवा सबै रुखको गुणस्तर चाहिँ चार प्रकारका हुन्छन्, एक दुई भनेर भनेको थियौँ। कस्तोलाई एक वान फर्स्ट क्लासको मान्ने, कस्तोलाई सेकेन्ड क्लास मान्ने, कस्तोलाई थर्ड, कस्तोलाई फोर्थ भनेर कुरा गरेको थियौँ। यो भनेको आजको कुरा भनेको यो गोलिया काठको ग्रेडको कुरा हो। गोलिया काठको ग्रेड भनेको चाहिँ प्रजाति अनुसार फरक फरक हुन्छ। जस्तै हाम्रो दुईवटा प्रजाति साल र जङ्गली सिसोको हकमा चाहिँ चारवटा ग्रेड हुन्छ हो भने चाप, जामुन, अस्ना अथवा साज भनिन्छ र कर्माको हकमा चाहिँ तीनटा ग्रेड हुन्छ। र कुनै केही केही प्रजाति यो सिरिस, उत्ती, सल्लाह जस्ता प्रजातिहरू वृक्षारोपण सिसौको पनि दुईटा ग्रेड हुन्छ भने अन्य बाँकी सबै प्रजातिको चाहिँ ग्रेड नहुने अथवा एउटा मात्रै ग्रेड हुने भनेर बुझ्न सकिन्छ। अब यहाँ तपाईँहरूलाई सोध्न सक्ने भनेको सालको सोधिराखेको हुन्छ हैन, सालको कतिवटा ग्रेड हुन्छ भनेर सोध्छ, यो सामान्य भयो। अनि चिरान काठ भनेका सबै चिरान काठको ग्रेड हुँदैन, त्यो भनेको सबै ए ग्रेड सरह हो। र खयरको पनि हामी सबै ए ग्रेड जस्तो मानिन्छ हैन, त्यसमा ग्रेड हुन्न भनेर बुझे भयो। यसरी हुन्छ। र यो ग्रेड निर्धारण कसरी गरिन्छ भन्ने कुराहरूको यो पनि इम्पोर्टेन्ट हो। कुनै पनि गोलिया काठ, जस्तै हामीले रुखको क्लास निर्धारण कसरी गरेको थियौँ, त्यो रुखबाट कति काठ आउला हैन, अनुमानित कति काठ आउँछ त्यसको हिसाबमा हामीले रुखको क्लासको चाहिँ विभाजन भएको थियो भने गोलिया काठको गुणस्तर निर्धारण चाहिँ कसरी हुन्छ? अब यहाँ काठ आउने भन्ने कुरा भएन हैन, पुरै त गोलिया काठै हो। त्यसमा चाहिँ हाम्रो गोलाई कति छ, गोलिया काठको लम्बाइ कति छ र त्यसको धोध प्रतिशत कति छ, त्यसको आधारमा चाहिँ हाम्रो ग्रेड निर्धारण हुन्छ है। गोलिया काठको हिसाबमा मैले यसलाई अलि एकदम ख्याल गर्नु होला, रुखको हिसाबमा कति काठ अनुमानित कति काठ आउँछ त्यो अनुसार चाहिँ हामीले क्लासको विभाजन गर्छौँ भने गोलिया काठको हकमा चाहिँ गोलाई, लम्बाइ, धोध कति छ त्यसको हिसाबमा चाहिँ हामीले ग्रेडिङ गर्छौँ। र यसमा तपाईँहरू खासै पढ्नु पर्दैन, तर सालको हकमा चाहिँ पढेको राम्रो है। सालको चाहिँ ग्रेडिङ पढ्नुभयो भने सोधिहालेको हकमा पनि सजिलो हुन्छ। सालको काठको अब यो प्रजाति अनुसार फरक फरक छन्, सालको मैले कुरा गर्छु है। सालको काठको ग्रेडिङ चाहिँ अघि मैले भनिहालेँ, ग्रेडिङ चाहिँ गोलाई, लम्बाइ, कति धोध आउँछ, कस्तो काठ छ हैन, सोझो बाङ्गो कस्तो छ त्यो आधारमा चाहिँ निर्धारण हुन्छ। सालको ए ग्रेड भनेको गोलाई चाहिँ अब यसलाई कसरी याद गर्न सजिलो हुन्छ भने नि तपाईँहरूले यसलाई चाहिँ ठ्याक्कै याद गर्नको लागि के गर्नु भने 5 5 4 4, अब धेरै सोध्ने सम्भावना भनेको गोलाई लम्बाइ नै सोध्ने सम्भावना बढी हुन्छ। 5 5 4 4 2.5 3, यो फर्मुला जसरी गर्नुभयो भने ए सरी 5 5 भएछ, 5 6 5 6 4 4 2.5 र 3, यो फिटमा सुरुमा गोलाई पढ्ने त्यसपछि लम्बाइ भनेको ए ग्रेड हुनको लागि सालको गोलिया काठ ए ग्रेड हुनको लागि सुरुमा गोलाई हेर्नुहोस्, 5 फिट भन्दा बढी हुनु पर्यो भनेको 60 इन्च है, गोलाई 5 फिट भनेको 60 इन्च, 5 फिट भन्दा बढी हुनु पर्यो, लम्बाइ 6 फिट भन्दा बढी हुनु पर्यो, र अरू सामान्य त्यसमा दुईवटासम्म प्वाल हुन पायो, 5% धोध आए पनि भयो। 5% भन्दा बढी धोध आउँछ भने फेरि त्यो अब अन्य कन्डिसन बीमा जान सक्छ यही अवस्थामा पनि। भने बी ग्रेडको लागि चाहिँ एमा नपरेको र 4 फिटभन्दा बढी गोलाई भएको, 4 फिटभन्दा बढी लम्बाइ भएको, यो दुईटा प्यारामिटर इम्पोर्टेन्ट हो। अरू भनेको 5वटासम्म प्वाल हुन पायो होइन, र चाहिँ अवस्था हेरेर 5% धोध अथवा 25% धोध हुन पायो बी ग्रेडको हकमा। सी ग्रेडको हकमा 2.5 फिट भनेको 2 फिट 6 इन्च अथवा 30 इन्च भन्दा बढी हुनु पर्यो गोलाई, लम्बाइ 3 फिट भन्दा बढी हुनु पर्यो हैन, र एबीमा नपरेको काठ छ भने चाहिँ त्यसलाई सी मानिन्छ। र एबिसी कुनैमा पनि परेन, यो बल्लाबल्लीको परिभाषामा पनि परेन हैन, र त्यहाँबाट चिरान काठ आउँदैन भने चाहिँ त्यस्तो काठलाई हामी डी ग्रेडको काठ भनेर भनिन्छ सालको हकमा है। यो सालको कुरा गरिरहेको छु मैले, तपाईहरुलाई सोधिहाले पनि सालको चाहिँ सोध्न सक्छ। अब साल यसमा सोध्न सक्ने भनेको सालको ए ग्रेडको काठ हो के, तपाईहरुलाई सोधिहाल्यो भने चाहिँ सालको ए ग्रेडको काठको अवस्था सोध्न सक्छ, नभए यसबाट अहिलेसम्म सोधेको चाहिँ खासै छैन। र अरू यसमा तपाईहरुले वन मापन र सर्वेक्षणको यति नै हो। यसमा तपाईहरुले रोयल्टी रेट चाहिँ पढ्नुपर्ने हुन्छ है। रोयल्टी रेटमा दुई चारवटा प्रजातिहरूको रोयल्टी रेट पढ्नुपर्ने हुन्छ, म त्यो नोटमा पठाइदिन्छु, त्यो पढ्नु होला। विशेष त सालकै रोयल्टी रेट सोध्छ हैन। सालको रोयल्टी रेट भनेको ए, बी, सी र डी को पढ्नु होला। र त्यसमा पनि अहिले चाहिँ हाम्रो प्राय सोधिरहने भनेको एकै सोधिराखेको हुन्छ हैन। सालको ए ग्रेडको भनेको 1250 सोधिराखेको हुन्छ, त्यो पनि पढ्नु होला। रोयल्टी रेटहरू म जुन जुन पढ्नुपर्ने हो त्यसलाई छनौट गरेर म पठाइदिन्छु है। ल त्यसो भए मैले नेक्स्ट स्लाइड सुरु गर्छु है त। तिनटा च्याप्टरहरू रिलेटेड छन्, 5, 6, 7 हामीले सकेर हैन, त्यसपछि हामी लुम्बिनी विशेष क्लास अथवा नयाँ तपाईहरुको नयाँ नयाँ च्याप्टर भएको कुराहरूलाई अगाडि पढ्नेछौँ है। यो सुरु गरिहाल्यो, यसलाई इन्ड गरिदिउँ अनि तिनटा च्याप्टरलाई, अनि त्यसपछि चाहिँ हामी तपाईहरुको सिलेबसमा भएका नयाँ विषयवस्तुहरूमा चाहिँ हामीले प्रवेश गर्नेछौँ। तपाईहरुको अब योसँग सम्बन्धित भनेको चाहिँ अध्याय 6 च्याप्टर 6 मा वन पैदावार छपान, कटान, मुछान र घाटगद्दी भन्ने छ हैन। यसमा पढिसक्नु भएको साथीहरूलाई धेरै कुराहरू थाहा भइसकेको होला। यसमा एक दुईवटा कुरा थप आउलान्, यसलाई मैले अगाडि बढाएँ। छपान भनेको के हो, छपान गर्दा कुन टाँचा प्रयोग गर्ने, छपान कसरी गर्ने, कति माथि गर्ने, छपान गर्दा ब्लेज कति कुन साइजको बनाउने हैन, छपान गर्दाखेरि के के विवरण सङ्कलन गर्ने, कुन स्तरकोले छपान, कुन स्तरको कर्मचारीले छपान गर्ने भन्ने कुराहरू लगभग तपाईहरूले विगतदेखि तयारी गरिरहनु भएको छ भने यसमा धेरै भन्नु नपर्ला। मैले एकदम छोटो उसमा भने। छपान गर्दाखेरि मैले यहाँ तपाईँहरू झुक्किन सक्ने सम्भावना भएका कुराहरू मात्रैलाई फोकस गराउँछु। छपान भनेको खडा रुखमा मात्रै गरिन्छ भन्ने हुँदैन, पहिलो कुरा है। छपान गर्दा हामी ढलापडा रुखहरूमा पनि गर्न सकिन्छ। जुन रुखहरू हामी सङ्कलन गर्दैछौँ त्यो रुखहरूलाई चाहिँ हामीले जुन चिन्ह लाउने काम होइन, अथवा त्यसमा टाँचा हान्ने हुन्छ, मैले टाँचा देखाउँछु, टाँचा हान्ने अथवा त्यो रुखहरूलाई चिन्ह लाउने र त्यसको विवरण चाहिँ सङ्कलन गर्ने कामलाई चाहिँ हामीले छपान गर्ने भनिन्छ। त्यो सङ्कलन गर्ने रुख खडा पनि हुन सक्छ अथवा ढलापडा पनि हुन सक्छ, पहिलो कुरा। र हामीले जहिले पनि जुनसुकै सामुदायिक वनको होस्, जुनसुकै राष्ट्रिय वनको होस् होइन, अथवा कुनै पनि योजनाका रुखहरू हुन् होइन, यो विकास आयोजनाका रुखहरू हुन्, जस्तो सुकै रुखलाई पनि हामीले छपान नगरेर रुख नगरिकन रुखको अथवा वन पैदावार यो काठदाउरा सङ्कलन हुँदैन। सबै रुखको छपान गरेपछि मात्रै रुखहरू सङ्कलन हुन्छन् है। छपान चाहिँ अनिवार्य यो प्रोसेस हो वन पैदा यो काठ दाउरा सङ्कलनको। र हामीले छपान कसरी गर्छौँ भन्दाखेरि यहाँ मैले एउटा चित्र राखिदिएको छु। छपान गर्ने भनेको जस्तै यसरी चाहिँ यहाँ खडा रुखमा छपान गरेको चित्र छ। जमिनदेखि यहाँ 1.37 मिटर माथि, यसमा नझुक्किनु होला, हाम्रो डिबिएच 1.3 मिटर हो। छपान चाहिँ हाम्रो जुन निर्देशिका बमोजिम 1.37 मिटर माथि, अथवा त्यसलाई 4 फिट 6 इन्च पनि भन्न सकिन्छ, अथवा यसलाई फेरि 4.5 फिट भन्यो भने नझुक्किनु होला, 4.5 फिट भनेर पनि आउन सक्छ है। 4.5 फिट अथवा 4 फिट 6 इन्च अथवा 1.37 मिटर माथि एउटा ब्लेज बनाउँछौँ। यहाँ देखाइएको छ चित्रमा, यो भनेको ब्लेज हो, भनेको त्यसको बोक्रा काट्ने तास्ने होइन, बोक्रा तासेर चाहिँ त्यहाँ हामीले इनामेलले नम्बरिङ गर्ने हुन्छ र टाँचा लाउने काम गरिन्छ। यस्तो ब्लेज चाहिँ रुखमा दुई ठाउँमा राखिन्छ। एउटा यहाँ यो पहिलो चित्रमा देखाइएको छ, एउटा ब्लेज भनेको जमिनदेखि 1.37 मिटर माथि राखिन्छ र अर्को ब्लेज भनेको जमिनदेखि 6 इन्च माथि राखिन्छ हैन। दुईटा ब्लेज हुन्छ। यो दुईटा ब्लेज चाहिँ एक अर्काको विपरीत दिशामा हुन्छ है। जस्तै यो रुखमा यसको तलपट्टि ब्लेज देखिएको छैन नि हैन यो चित्रमा, किनभने यो ब्लेज चाहिँ यसको पछाडिपट्टि हुन्छ। जहिले पनि त्यो ख्याल गर्नुपर्ने कुरा विपरीत दिशामा, ताकि दुवै दिशाबाट चाहिँ ब्लेज देखियोस्। र यो एउटा 1.37 मिटर माथि राखिने भनेको चाहिँ यो किनकि यो ब्लेज हाम्रो गोलिया काठमा जान्छ भने तल्लो ब्लेज चाहिँ हाम्रो रुख कटान गरिसकेपछि रहेको ठुटामा चाहिँ रहन्छ तल्लो ब्लेज। त्यही ठुटामा राख्नको लागि चाहिँ यो तलपट्टि 6 इन्च माथि, जमिनदेखि 6 इन्च माथि बनाइएको हो। र यहाँ यी देखाइएको छ यो ब्लेजको साइज चाहिँ 6 बाई 6 इन्चमा है, 6 इन्च बाई 6 इन्चको हुन्छ। यसरी राख्ने, इनामेलले नम्बर लेख्ने र टाँचा पनि लगाउने है, टाँचा पनि लगाइन्छ। यहाँ टाँचा भनेको पछि थाहा पाइ पनि सक्नुभएको होला हुन त। जुन यो हाम्रो फलामे घनमा चाहिँ एउटा यो सङ्केत राखिएको हुन्छ, जस्तै सामुदायिक वनको छुट्टै टाँचा हुन्छ, डिभिजन वन कार्यालयको छुट्टै टाँचा होइन, त्यस्तो निशानालाई निशाना यो हान्ने के छाप हान्ने हो, टाँचा पनि हानिन्छ। यो यसमा धेरै मैले भन्नु नपर्ला। त्यो कामलाई चाहिँ हामी छपान भन्छौँ। र यसरी हाम्रा ब्लेजहरू अलग अलग दिशा, यो विपरीत दिशामा चाहिँ ब्लेज लगाउने गरिन्छ खडा रुखको हकमा। तर यदि रुख दरियाबुर्दी काठ होइन भनेको नदीहरूले बगाएर ल्याएका काठ अथवा ढलापडा होइन, ठुला ढलापडा रुखहरूमा दुवै ब्लेज चाहिँ एउटै दिशातर्फ लगाइन्छ, अन्यथा खडा रुखको हकमा विपरीत दिशामा लाउने हो है। यसमा नझिक्किनु होला। गरियाबुर्दी यो नदीहरूले बगाएर ल्याएका काठहरू, ढलेका काठहरू होइन, नदी किनारका काठहरू, त्यसको चाहिँ ब्लेज एउटै दिशातर्फ बनाइन्छ है, एउटै दिशामा लाइन्छ, एकैतिर लाइन्छ। अन्यथा सामान्यतया खडा रुखको छपान गर्दा हामीले दुई विपरीत दिशामा चाहिँ छपानको ब्लेज बनाउने हो। र हामीले सामुदायिक वनहरूले छपान गर्दाखेरि अब आफ्नो सामुदायिक वनको टाँचा लाइन्छ र डिभिजन वन कार्यालयको पनि टाँचा लगाउने गरिन्छ है, संयुक्त टाँचा लाग्छ। र यसरी हाम्रो छपान कार्य गरिन्छ भने यो छपानको गर्ने अवधि सोध्छ एउटा। हामीले असोज पहिलो, असोज सुरु अथवा असोज महिनादेखि होइन, असोजको 1 गतेदेखि चाहिँ हाम्रो छपान कार्य चाहिँ गर्न सकिन्छ। र छपान गर्ने, त्यसको चाहिँ काठ दाउरा कटान गर्ने, घाटगद्दी गर्ने सम्पूर्ण कामहरू चाहिँ जेठ मसान्तसम्म गरिसक्नुपर्ने हुन्छ है। कटानको काम चैत्र मसान्तसम्म गरिसक्ने है त्यसमा। र भन्नु गर्दा छपान र कटानको काम चाहिँ हामीले असोजदेखि चैत मसान्त अथवा चैत अन्तिमसम्म सकिसक्नुपर्ने हुन्छ। यो पुरानो साथीहरूले नझिक्नु होला, यो फागुनसम्म थियो होइन, अहिले चैतसम्म भएको छ है। चैत अन्तिमसम्म चाहिँ हामीले छपान र कटानको कामहरू सक्नुपर्ने हुन्छ। भने काठ दाउरा सङ्कलन तथा घाटगद्दी भनेर सोध्यो भने वैशाख मसान्तसम्म, काठ दाउरा सङ्कलन गर्ने अवधि भनेर सोध्यो भने चाहिँ हामीले जेठ मसान्तसम्म भनेर चाहिँ भन्नुपर्छ है यसमा। तर विपदमा परेको व्यक्तिलाई होइन, विपदको अवस्थामा अथवा हाम्रो यहाँ मैले भन्छ अथवा हाम्रो जुन राष्ट्रिय प्राथमिकता बोर्डहरूको यो आयोजनाहरू गर्दा, विकास निर्माणका कार्य गर्दा होइन चाहिँ वर्षभरि नै हामीले काठ दाउरा सङ्कलन गर्ने अथवा रुख कटान गर्न पाइने अवस्था हुन्छ। अन्यथा हाम्रो चाहिँ कटान गर्ने चैत मसान्तभित्र र काठ दाउरा सङ्कलन गर्ने अवधि जेठ मसान्तसम्म, असोजदेखि जेठ मसान्तसम्म गरिसक्नुपर्ने हुन्छ। यसमा केही नहोला, कन्फ्युजन छ? कन्फ्युजन केही भए च्याटमा लेख्नु होला है। र छपान गर्ने भनेको चाहिँ कम्तीमा पनि रेन्जर भनेको सहायक पाँचौँ स्तर है, अथवा सहायक पाँचौँ तहको, ठिकै छ होइन? ल, हामीले चाहिँ के भन्दै थियौँ भने छपान कार्य गर्ने भनेको चाहिँ हाम्रो कम्तीमा पनि सहायक पाँचौँ अथवा पाँचौँ तह अथवा रेन्जर सरह है, यो रेन्जर अथवा पाँचौँ तह भनेर दिन्छ तपाईँहरूलाई, यो अनङ्कित प्रथम अलि नभन्ला। रेन्जर अथवा पाँचौँ तह वा सो सरहको वन प्राविधिक कर्मचारीले छपान गर्ने गरिन्छ। र छपान गर्दाखेरि हाम्रो छपान रजिस्टर राख्नुपर्ने हुन्छ। छपान रजिस्टरमा चाहिँ हाम्रो त्यो कुन जातको रुख हो होइन, रुख नम्बर कति होइन, अथवा छपान नम्बर कति, पहिलो दोस्रो तेस्रो गर्दै के छपान नम्बर कति, त्यो रुखको व्यास अथवा गोलाई कति छ, त्यसको उचाइ, त्यसको गुणस्तर होइन देखि लिएर GPS बिन्दु र कैफियतमा त्यो रुखको अवस्था सुकेको हरियो भन्ने कुरा चाहिँ खुलाइएको हुनुपर्छ। यो हामीले हिजोको क्लासमा पनि कुरा गरेको थियौँ। हामीले वन मापन अथवा वन स्रोत सर्वेक्षण गर्दाखेरि व्यास खुलाइन्छ, जात त खुलाउनै परिहाल्यो होइन, जात, व्यास, उचाइ र गुणस्तर चाहिँ खुलाइन्छ होइन वन स्रोत सर्वेक्षणमा भन्ने कुरा गरेको थियौँ। यसमा चाहिँ हामीले छपान गर्दाखेरि चाहिँ हामीले छपान नम्बर हैन, त्यहाँ जुन अघि हामीले हेऱ्यौँ नि चित्र, त्यसमा इनामेलले लेखिएको थियो, त्यसलाई हामी छपान नम्बर भन्छौँ। त्यस्तो छपान नम्बर अथवा रुख नम्बर र जीपीएस बिन्दु हैन, हरेक रुखको अवस्थिति अथवा जीपीएस लोकेसन पनि खुलाइन्छ रजिस्टरमा। र हामीले त्यति खुलाइसकेपछि हरेक छपान रुखमा चाहिँ अनिवार्य रूपमा ब्लेज बनाउने, इनामेलले छपान नम्बर लेख्ने र टाँचा हान्ने काम गरिन्छ। र हाम्रो छपान गर्दाखेरि अब यहाँ पछि आउने कुरा हो, छपान गर्दाखेरि यहाँ छुट्याइएको रहेछ स्लाइडमा। छपान गर्दा हामीले हान्ने टाँचा भनेको बबी का भन्ने टाँचा हुन्छ होइन, त्यो टाँचा हान्छौँ। अथवा सामुदायिक वनको हकमा सामुदायिक वनको आफ्नो टाँचा हुन्छ, उनीहरूको त्यो सामुदायिक वनको टाँचा हान्ने गरिन्छ। यसरी छपान भइसकेपछि छपानबाट आएका रुखहरूको मूल्याङ्कन हुन्छ होइन, कति रुखहरू छपान भए, ती छपान रुखबाट कति आयतन आउँछ होइन, त्यो हेरिन्छ। हेरिसकेपछि त्यस्ता छपान रुखहरूको चेक जाँच हुने हुन्छ। अब यो छपान रुखहरूको चेक जाँचमा भनेको यदि सामुदायिक वनको हकमा है, सामुदायिक वनको छपान हो भने त्यसमा सब डिभिजन वन कार्यालयबाट कम्तीमा पनि 25% होइन, र सोध्ने तपाईहरुलाई सम्भावित भनेको डिभिजन वन कार्यालयको सोध्न सक्ने हुन्छ। डिभिजन वन कार्यालयबाट चाहिँ 15% छपान चेक जाँच हुन्छ। र हाम्रो प्रदेश लुम्बिनी प्रदेशको ऐन अनुसार चाहिँ यो छपान चेक जाँच चाहिँ कम्तीमा अधिकृत स्तरको कर्मचारीबाट हुने अथवा अधिकृत स्तरको कर्मचारीबाट हुने भनेर चाहिँ यो कुरा चाहिँ यो प्रदेशमा फरक भएको विषय भनेको छपान चेक जाँच गर्दाखेरि डिभिजन वन कार्यालयबाट 15% हुने है, सामुदायिक वनको हकमा सब डिभिजनबाट र डिभिजनबाट हुन्छ, सब डिभिजनबाट 25%, डिभिजनबाट 15%, र यसको लागि चाहिँ कम्तीमा अधिकृत स्तरले गर्ने भन्ने चाहिँ यो प्रदेशमा थप विषय भयो। भने अब हाम्रो सरकारद्वारा अन्य सामुदायिक वन बाहेकका सरकारद्वारा व्यवस्थित वन साझेदारीहरू वनहरूको छपान चेक जाँचमा चाहिँ यो निर्देशनालयको निर्देशक अथवा महानिर्देशक भनिन्छ अहिले यहाँ निर्देशनालयको निर्देशकलाई होइन, निर्देशनालयबाट चाहिँ 5% रुखहरूको चाहिँ छपान चेक जाँच हुन्छ है। भनेपछि अहिले यसो यो ख्याल गर्नु होला, यो प्रदेशमा चाहिँ हाम्रो कम्तीमा अधिकृत स्तरबाट चाहिँ छपान चेक जाँच हुने, छपान हुने कम्तीमा रेन्जरबाट भयो भने चेक जाँचको लागि चाहिँ कम्तीमा अधिकृत स्तर चाहिने हुन्छ। र यसरी छपान चेक जाँच गर्दाखेरि कुनै रुखहरू बढी भए होइन, मूल्याङ्कनभन्दा बढी अथवा हाम्रो जुन रजिस्टरमा भए भन्दा फिल्डमा फरक पर्न गए भने चाहिँ त्यस्ता रुखहरू रद्द पनि गर्न सकिन्छ है। जो छपान चेक जाँचमा जानुहुन्छ उहाँबाट चाहिँ को प्रतिवेदन अनुसार छपान रुखहरू चाहिँ रद्द पनि गर्न सकिने अवस्था हुन्छ। यसमा केही छ र? तपाईहरुलाई सोध्छ है, यो सब डिभिजनबाट कति प्रतिशत चेक जाँच हुने, डिभिजनबाट कति, निर्देशनालयबाट कति हैन। तलबाट माथि जाँदाखेरि चाहिँ प्रतिशत घट्दै जाने, सब डिभिजनबाट 25, डिभिजनबाट 15, निर्देशनालयबाट भएको अवस्थामा 5 भन्ने चाहिँ याद गर्नु पर्यो। अनि यो एउटा के कुरा याद गर्नु होला भने यहाँ अहिले यो प्रदेशमा सामुदायिक वनको चाहिँ छपान निरीक्षण अथवा छपान चेक जाँच चाहिँ सब डिभिजन र डिभिजनबाट हुन्छ। यो प्रदेशमा यो निर्देशनालयबाट छपान चेक जाँच हुँदैन है सामुदायिक वनको हकमा, डिभिजन र सब डिभिजनबाट मात्रै हुन्छ।
छपान भइसकेपछि चाहिँ छपान गरिसकेका रुखहरू चाहिँ हामीलाई काट्नको लागि नै अथवा वन पैदावार सङ्कलन गर्नको लागि नै छपान गर्ने हो होइन। छपानको कार्य सकिसकेपछि हाम्रो चाहिँ कटान मुछानका काम हुन्छन्। कटान मुछान भन्नाले चाहिँ एकमुष्ट हामीले कटान मुछान भन्ने शब्द भन्दाखेरि चाहिँ के त्यसलाई चाहिँ छपान भएका रुखहरू मात्रै है, ख्याल गर्नु होला, छपान भएका रुखहरू चाहिँ सङ्कलन इजाजत पाइसकेपछि होइन, रुखहरू छपान भएर आए, छपान भएपछि छपान चेक जाँच भयो, छपान चेक जाँच भइसकेपछि चाहिँ त्यसको सङ्कलन इजाजत दिइन्छ। यो सङ्कलन इजाजत चाहिँ सामुदायिक वनको हकमा चाहिँ यहाँ डिभिजन वन कार्यालयबाट हुन्छ होइन। यसरी चाहिँ हाम्रो सङ्कलन इजाजत भएका रुखहरू चाहिँ त्यसलाई चाहिँ काट्ने, त्यसलाई यो टुक्रा बनाउने, यो बोक्रा हटाउने, त्यहाँको गाँठागुठी छन् भने टाँस्ने होइन, यी सबै कामलाई एकमुष्ट हामी कटान मुछान भन्छौँ है। भने हामीले कटानको काम गर्दाखेरि अघि भनिहाल्यो, जहिले पनि छपान भएका रुख मात्रै कटान गरिन्छ र कटान गर्दाखेरि कति माथि गर्ने भनेर तपाईँहरूलाई सोध्छ। यसमा यो 6 इन्च, यो एकचोटि सोधिसकेको जस्तो पनि मानेको छु होइन। जमिनदेखि 6 इन्च माथि गर्ने कसरी भन्दाखेरि त हामीले कटान गर्दाखेरि तल्लो ब्लेज राखेको थियौँ नि, छपान गर्दाको ब्लेज, त्यो तल्लो ब्लेजलाई ठुटामै रहने गरी हामीले 6 इन्च माथि चाहिँ कटान गरिन्छ। र हामीले कटान गर्दाखेरि यो अग्लो ठुटा राख्न हुँदैन। त्यही भएर यो जति अग्लो ठुटा छोडो त्यति नै हाम्रो चाहिँ काठको चाहिँ काठ खेर जान्छ भनौँ होइन सामान्य भाषामा। त्यही भएर कटान गर्दा हामीले जमिनदेखि 6 इन्च माथि गर्ने र ठुटोमा चाहिँ हामीले तल्लो ब्लेजलाई चाहिँ छोड्ने गर्नुपर्ने हुन्छ। र अब यी अरू विषय त सामान्य भइहाले होइन। र कटान कार्य चाहिँ हाम्रो यहाँ एडिट गर्न भुलिएछ, पहिला फागुनसम्ममा सक्ने भन्ने थियो, यो अहिले चाहिँ चैत्र मसान्तसम्म चाहिँ कटान कार्य सकिसक्नु पर्ने हुन्छ। असोज 1 देखि सुरु हुन्छ छपानको कटानको कामहरू र चैत्र अन्तिमसम्म चाहिँ कटानका कामहरू सकिसक्नु पर्ने हुन्छ। र अघि भनिहाल्यो कटान आदेश दिने अथवा सङ्कलन इजाजत दिने सामुदायिक वनको भनेको चाहिँ डिभिजनल वन अधिकृतले हो होइन। उहाँबाट चाहिँ सङ्कलन इजाजत दिइन्छ। ल, कटान गरिसकेपछि हामीले जुन कटान भएको रुखहरूलाई गोलियामा परिणत गर्छौँ होइन, निश्चित साइजको होइन, निश्चित साइजको अथवा उपयुक्त साइजको गोलियामा परिणत गर्ने कामलाई चाहिँ हामी मुछान भन्छौँ होइन। हामीले मुछान गर्दा भनेको अथवा गोलिया बनाउँदाखेरि जहिले पनि पहिलो प्राथमिकता भनेको बजारमा माग भएको कुन लम्बाइका काठहरू माग बढी हुन्छन् त्यो लम्बाइको निक्लिने गरी हामीले रुखलाई गोलियामा परिणत गर्नुपर्ने हुन्छ, पहिलो कुरा है। यो नोटमा नभएको तर तपाईँहरूलाई यस्तै साना साना कुराहरू सोध्छन् है, त्यो ख्याल गरेर सुन्नु होला। पहिलो कुरा भनेको बजारमा मार्केटमा कुनको माग बढी छ, कुन लम्बाइको माग बढी छ होइन। सामान्यतः 7 फिट लम्बाइको माग बढी हुन्छ। त्यसरी चाहिँ माग अनुसारको लम्बाइ कायम हुने गरी चाहिँ गोलिया बनाउनु पर्ने हुन्छ। र हाम्रो गोलियामा आउने काठलाई चाहिँ दाउरा नहुने गरी हामीले मुछान गर्दाखेरि त्यसरी ख्याल गर्नुपर्ने हुन्छ। सकेसम्म काठै निकाल्ने, काठ नै निकाल्ने भनेको के हो, कति लम्बाइ हुनुपर्छ भनिएको थियो गोलिया काठको, लेखिहाल्नु त च्याटमा कति भनेको थियो गोलाई लम्बाइ, याद गर्न सजिलो हुन्छ, 1.5 2 भनेर सम्झिनु भनेको थिएन। सुरुमा गोलाई त्यसपछि लम्बाइ सम्झिँदाखेरि सजिलो हुन्छ। गोलाइको लागि कम्तीमा यो गोलाइको लागि 1.5 फिट, लम्बाइको लागि 2 फिट, त्योभन्दा सानो भए दाउरा, त्योभन्दा ठुलो भए काठ भनेको थिएन। भनेको लम्बाइ चाहिँ 2 फिट भन्दा सानो छ अथवा 24 इन्च भन्दा सानो छ भने चाहिँ त्यो दाउरा हो। जतिसुकै गोलाई ठुलो होस् त्यो दाउरा हो। र 2 फिट भन्दा ठुलो हैन लम्बाइ छ, गोलाई 1.5 फिट भन्दा ठुलो छ हैन, त्यसबाट चिरान काठ आउँछ भने चाहिँ त्यो काठ हो भनेर भने हामीले चाहिँ हिजो त्यसरी पढेको थियौँ हैन। त्यो ख्याल गर्नु होला है, यो दाउराको लम्बाइ कति हुन्छ भन्ने कुराहरू सोध्न सक्छ। यो सामान्य विषय हो तर एकदम महत्त्वपूर्ण विषय हो, त्यसलाई एकचोटि फेरि हेर्नु होला। भन्नाले हामीले यदि रुखबाट हामीले मुछान गर्दाखेरि 2 फिट भन्दा लामो सकभर निस्किन्छ हैन, गोलिया निस्किन्छ भने चाहिँ त्यो हामीलाई काठको मूल्य आउने भयो हैन। काठ निकालेपछि त हाम्रो काठको मूल्यमा बिक्री हुने हो। 2 फिट भन्दा सानो सानो बनाएर हामीले गोलिया पार बनायौँ भने चाहिँ त्यो चाहिँ दाउरा हो, त्यो चाहिँ हामीले दाउराकै रूपमा बिक्री गर्नुपर्ने हुन्छ। दाउराको मूल्य त कम छ हैन, त्यो मूल्य म तपाईहरुलाई उ गराएर गरिदिन्छु। त्यसरी चाहिँ हामीले सकभर मुछान गर्दाखेरि अथवा गोलिया बनाउँदाखेरि दाउरा नभएर काठ निकाल्ने कोसिस गर्ने भनेको त्यो भनेको हो के, सकभर चाहिँ लामो साइज निकाल्ने भनेको। र यदि काठ आउँदैन भने हैन, पातलो छ र त्यसबाट काठ आउँदैन भने त्यसबाट बल्ला बल्ली निक्लिन्छ भने बल्ला बल्ली निकाल्ने प्रयास गर्ने। बल्ला बल्ली निकाल्नको लागि के गर्नु पर्यो, जुन सानो गोलाइको गोलिया छ भने त्यसलाई हामीले 6 फिट भन्दा लामो निकाल्न सकियो भने त्यो चाहिँ बल्ला बल्लीमा निस्किन्छ हैन। सकिन्छ भने काठ निकाल्ने, काठ निक्लिँदैन भने बल्ला बल्ली निकाल्ने, र दुवै ननिस्केको अवस्थामा मात्रै दाउरामा निकाल्नु पर्ने हुन्छ। यो मुछानको चाहिँ रुल यही हो। यो सामान्य कुराहरू यो सोध्छ है। र चाहिँ काठ यसरी चाहिँ हामीले काटिसकेको रुखलाई मुछान गर्दा अथवा गोलिया काठ बनाउँदाखेरि हरेक गोलिया काठमा चाहिँ त्यसको विवरण राख्नुपर्ने हुन्छ। यो मैले चित्र राखिदिएको छु। के के राख्ने भन्दाखेरि हामीले जुन छपान नम्बर राखेको थियौँ रुखमा है, खडा रुखमा अथवा छपान गर्दा रुखमा राखिएको छपान नम्बर कुन रुख कति रुख नम्बरबाट काटेको हो, यहाँ लेखाइएको छ 37 रुख नम्बरबाट काटेको रहेछ। त्यसको कतिौँ गोलिया हो, पहिलो गोलिया भए 1, दोस्रो गोलियालाई बाई 2, तेस्रो गोलियालाई बाई 3 हैन। कतिवटा गोलिया निस्किन्छ, 4वटा 5वटा 6वटा 7वटा एउटा रुखबाट। त्यसरी चाहिँ हामीले 37 बाई 1, 37 बाई 2, 37 बाई 3, 37 बाई 4 गर्दै चाहिँ छपान नम्बर र गिन्डा नम्बर लेख्नुपर्ने हुन्छ। एउटा के के विवरण लेख्ने भनेर है। छपान नम्बर यहाँ मैले गराइदिएँ, छपान नम्बर र गिन्डा नम्बर। अर्को भनेको गोलिया नम्बरहरू सिरियल्ली 1 2 3 4 5 6 गर्दै कतिवटा गोलिया निस्किन्छ पुरै जङ्गलबाट हैन, जम्मा छपान रुखबाट गोलिया नम्बर लेख्नु पर्यो। यस यहाँ चाहिँ 126 गोलिया नम्बर राखेको छ, यहाँ हेर्नुहोस् 126 गोलिया नम्बर भयो। यो 37 नम्बरको रुखबाट निक्लेको सातौं गिन्डा हो भनेको छ यहाँ, 37 बाई 7। त्यसपछि गोलियाको नाप साइज लेख्नुपर्छ। नाप साइज लेख्दाखेरि हामीले गोलाई इन्चमा, लम्बाइ फिटमा, यहाँ 35 बाई 12 लेखेको छ नाप साइज। ए यो चित्रमा हेर्नुभयो भने भनेको 35 इन्च गोलाई 12 फिटको लम्बाइ आयो हैन। 35 इन्च गोलाई 12 फिट लम्बाइ देखियो। र धोत छ भने यसरी नै हामीले धोतको पनि साइज लेख्नुपर्ने हुन्छ।
यो रुखमा यसमा चाहिँ धोत देखिएन, यहाँ धोतको साइज राखिएको छैन। र अर्को भनेको ग्रेड, यो चाहिँ हामीले घाटगद्दी स्थलमा राख्छौँ सामान्यतया। ए हो कि बी हो कि सी हो कि डी हो कि होइन के हो। यहाँ चाहिँ हामीले यहाँ हेर्नु होला ग्रेड सीमा पर्यो होइन, यहाँ सालको काठ रहेछ, यो सीमा पर्यो। सीमा किन पर्यो? अघि कति भनेको थियौँ सी पर्नको लागि? 2 फिट 6 इन्च अथवा 30 इन्च भन्दा बढी गोलाई भएको, 3 फिट भन्दा बढी लम्बाइ भएको लाई चाहिँ हामीले सी ग्रेड भनेको थियौँ, त्यही भएर यहाँ सी ग्रेडमा पर्यो होइन यो। अब यो बीमा किन परेन? बीको लागि 4 फिट भन्दा बढी गोलाई, 4 फिट भन्दा बढी लम्बाइ भनेको 4 फिट भनेको कति हुन्छ गोलाई? 48 इन्च। कम्तीमा गोलाई भएको भए बल्ल चाहिँ बीमा जान्थ्यो। यहाँ 48 इन्च गोलाई पुगेन, यो बीमा गएन, तर 30 इन्च गोलाई पुग्यो यसको, त्यही भएर यो सीमा आयो होइन। त्यसरी बुझ्नु पर्यो, यो रुल्स मात्रै हो, त्यसै गरी त नसोध्ला, त्यही पनि बुझ्यो भने चाहिँ क्वेसन घुमाएर सोधे पनि गर्न सकिन्छ के, कुरो बुझेर पढ्नु पर्यो। र हामीले यसरी वनमा चाहिँ यो हाम्रो जुन कटान क्षेत्रमै हुने काम हो है, यो मुछान कहाँ गरिन्छ भनेर सोध्न सक्छ। यहीँ लेखेकै कुरामा छ छन त, तब तपाईँहरूले यसरी घुमायो भने जान्नु पर्यो। मुछानको काम कहाँ गर्ने? अप्सन एमा घाटगद्दी स्थलमा, अप्सन बीमा कटान क्षेत्रमा, अप्सन सीमा सब डिभिजनको कार्यालय नजिकै, अप्सन डीमा सामुदायिक वनको भवनको कम्पाउन्डमा भनेर आउन सक्छ। हामीले कटान मुछान भनेको काम सधैँ फिल्डमा भनेको कटान क्षेत्रमै हुन्छ होइन। कटान क्षेत्रमा कटान मुछान गरिसकेपछि हामीले त्यहाँ चाहिँ त्यहाँबाट घाटगद्दी स्थलमा काठ लानुपर्ने हुन्छ है, जहाँ चाहिँ हामीले काठहरू पाइलिङ गरेर सुरक्षित रूपमा राख्छौँ, त्यसलाई हामी घाटगद्दी स्थल भन्छौँ अथवा डिपो पनि भनिन्छ। त्यहाँ हामीले घाटगद्दी स्थलमा काठ लानुपर्ने हुन्छ। त्यसरी काठ लाँदाखेरि चाहिँ फेरि त्यहाँ हामीले चलानी पुर्जी यत्तिकै काठ पठायो भने के हुन सक्छ? कति कटान क्षेत्रबाट कति काठ गए घाटगद्दी स्थलमा, त्यसको रेकर्ड हामीसँग ल्याक हुन सक्छ होइन। काठको हाम्रो चाहिँ हिनामिना हुन सक्छ। त्यही भएर हामीले श्रेष्ठता बलियो बनाउन चाहिँ कटान क्षेत्रमा चाहिँ हामीले कटान मुछान गरिसकेपछि गोलिया काठलाई घाटगद्दी स्थलमा लानुभन्दा अगाडि चाहिँ हामीले चलानी पुर्जी काटिन्छ 3 प्रति है, र एक प्रति चाहिँ सवारी चालकलाई दिएर चाहिँ चलानी पुर्जी त्यहाँ चाहिँ हामीले त्यो गाडीले कति लगो त होइन, कुन कुन गोलिया लगो, यति नम्बर गोलिया यति साइजको, यति नम्बर गोलिया यति साइजको, यति नम्बर गोलिया होइन चाहिँ लगेको छ भनेर त्यो खुलाएर चाहिँ हामीले चलानी पुर्जी काटेर हामीले सवारी चालकलाई दिन्छौँ। त्यो सवारी चालकले त्यही चलानी पुर्जी लगेर चाहिँ हाम्रो घाटगद्दी स्थलमा भएको व्यक्तिलाई चाहिँ त्यो चलानी पुर्जी एक प्रति दिने हो। त्यही चलानी पुर्जीको आधारमा त्यहाँ चाहिँ घाटगद्दी स्थलमा भएको मान्छेले चाहिँ काठ हेरेर पाइलिङ गरेर त्यहाँ राख्ने हो। त्यसरी चाहिँ हुन्छ। र हाम्रो काठको घाटगद्दी भनेको त्यही भयो। कटान मुछान भएका वन पैदावारलाई हाम्रो त्यसलाई बिक्री नभएसम्म अथवा त्यसको हक हस्तान्तरण नभएसम्म होइन, कटान क्षेत्रदेखि विभिन्न स्थानमा भनेको कटान क्षेत्रभन्दा बाहिर लगेर हामीले सुरक्षित रूपमा चाङ लगाएर राख्ने कामलाई घाटगद्दी भनिन्छ है। र त्यो ठाउँलाई चाहिँ घाटगद्दी स्थल अथवा डिपो पनि भनिन्छ यो पुरानो भाषामा भनिन्छ। भने यस्तो घाटगद्दी स्थल कहाँ राख्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण विषय हुन्छ, किनकि हाम्रो काठको सुरक्षाको हिसाबले चाहिँ हाम्रो घाटगद्दी स्थल चाहिँ सुरक्षित हुनुपर्ने हुन्छ। त्यही भएर हाम्रो घाटगद्दी स्थल तोक्ने ठाउँ तोक्ने भनेको चाहिँ डिभिजनल वन अधिकृतले चार किल्ला खुलाएर होइन घाटगद्दी स्थल चाहिँ तोक्ने गर्नुहुन्छ।
हो। अब यी अरू विषय चाहिँ सामान्य भइहाल्यो। देशको सिमानादेखि 5 किलोमिटरभित्र भन्छ होइन। समिल फर्निचरको हाताभित्र घाटगद्दी नगर्ने भन्छ होइन। समिल फर्निचर नजिकै कि उनीहरूको कम्पाउन्डमा नगर्ने भन्छ। र सम्भव भएसम्म रेखदेख हुने हिसाबले वन कार्यालयको परिसर आसपास गर्ने अथवा सामुदायिक वनको भवन आसपास गर्ने होइन, त्यस्तो गर्नुपर्ने हुन्छ। सामान्य विषय भयो। दुईटा स्लाइड छ, यसलाई हामी हेरेर अनि सक्छौँ है। र काठको घाटगद्दी जब काठलाई अघि एउटा कुरा भन्न छुट्याइयो, काठलाई घाटगद्दी स्थलमा लानुभन्दा अगाडि है कटान मुछान भएर हामीले जुन अघि चलानी पुर्जी काटेर पठाउँछौँ भन्यौँ नि, त्यसको लागि चाहिँ हामीले कटान स्थलबाट घाटगद्दी स्थलमा लानु अगाडि चाहिँ हरेक काठमा अथवा हरेक गोलिया काठमा चाहिँ बबिजा भन्ने टाँचा हानिन्छ है। अर्कै टाँचा अघि हामीले छपान गर्दा बबिका टाँचा हान्ने भनेको थियौँ। अब यसरी हामीले घाटगद्दी स्थलसम्म लाँदा चाहिँ बबिजा टाँचा हानिन्छ होइन। र हामीले काठको अब घाटगद्दीको त्यति धेरै तपाईँहरूलाई आवश्यक पर्दैन। यसमा अर्को भनेको घाटगद्दीको पाइलिङ गर्ने कुरा हुन्छ। त्यहाँ चाहिँ काठको पाइलिङ गर्ने कुरा होइन। हामीले काठ पाइल गरेर राख्दाखेरि चाहिँ तपाईँहरूले देख्नुभएको होला नि घाटगद्दी त होइन, आसपासमा पनि काठ पाइलिङ गर्दा चाहिँ सकेसम्म लामा खालका गोलियाहरूलाई तलतिर राख्ने, छोटा छोटालाई माथितिर राख्ने, प्रजाति अनुसारका फरक फरक चाङ बनाउने होइन गरिन्छ भने अनि हरेक यो चाङ बिचमा चाहिँ हामीले हिँड्न मिल्ने, यो काठ दाउराहरू पछि पनि हामीलाई निकाल्न मिल्ने गरी चाहिँ ठाउँ राखेर चाहिँ हामीले चाङ लाउनु पर्ने हुन्छ। र यदि व्यावसायिक प्रयोजन हो, बाहिर बिक्री गर्ने हो भने अथवा लिलाम बिक्री गर्ने हो भने एउटा चाङ चाहिँ हामीले 1500 क्युफिटभन्दा बढीको गराइन्न। र हामीले हरेक घाटगद्दीमा हामीले जस्तै कटान गरिसकेपछि कटान रजिस्टर कायम गरे जस्तै हामीले घाटगद्दी स्थलमा चाहिँ हामीले फेरि घाटगद्दी रजिस्टर कायम गर्छौँ। त्यहाँ घाटगद्दीमा कति काठ आए होइन, सबै खुलाएर चाहिँ हामीले रजिस्टर कायम गरेर राखिन्छ। र घाटगद्दीको पनि निरीक्षण गर्ने भन्ने हुन्छ। यसमा पनि डिभिजनल वन अधिकृत अथवा तोकेको अधिकृतले 15% घाटगद्दी निरीक्षण गर्ने भन्ने विषयहरू छ र निर्देशकले चाहिँ 5% गर्ने भन्ने विषय छ। त्यसो भए यो च्याप्टर 6 हामीले दुईटा च्याप्टर सकेको छौँ होइन। यो अब पुरानै च्याप्टरहरू हुन्, यो बुझ्न पनि सजिलै भयो होला। एक दुईवटा कुराहरू नयाँ आयो होला नि होइन। जस्तै यहाँ हाम्रो प्रदेशमा फरक भएको भनेको छपान चेक जाँच कम्तीमा पनि अधिकृत स्तरले गर्ने भन्ने कुरा, अनि सामुदायिक वनको छपान चेक जाँच गर्दाखेरि चाहिँ निर्देशनालयबाट गर्नु नपर्ने, यसमा चाहिँ सब डिभिजन र डिभिजनबाट 25-15% चाहिँ गर्दा हुने भन्ने विषय होइन। एक दुईवटा कुराहरू नयाँ आयो होला नि, अरू त पढिराख्नु भएको साथीहरूले जान्नुभएकै विषय थियो होला, तपाईँहरूलाई रिभाइज चाहिँ भयो होला होइन। र यसरी चाहिँ आज हामीले दुईटा च्याप्टर सकिएको छ है। हामीले अब तपाईँहरूको हेर्नुहोस् है त, अब तपाईँहरूसँग अब यही च्याप्टरमा लिङ्क हुने भनेको अर्को टाँचा सम्बन्धी च्याप्टर छ होइन। भोलि हामीले यो टाँचा दरपिट सिल छोटपुर्जी ओसार पसार पढ्छौँ। यो यसैसँग सम्बन्धित रहन्छ। यही च्याप्टर, यी तिनवटा च्याप्टर चाहिँ आपसमा सम्बन्धित छन्। र हामी भोलि च्याप्टर 7 पढ्छौँ। त्यसपछि चाहिँ हाम्रो के लेख्नु भएको छ, आज क्वेसन र एन्सरको पिडिएफ पठाइदिन सकिन्छ र म्याम? सकिन्छ, किन नसक्नु।
तपाईँलाई म्याडमले उपलब्ध गराइदिनुहुन्छ, म यो पठाइदिन्छु। यो आजको मैले क्वेसन पनि बनाएको छु होइन, एकैछिन क्वेसन नभए डिस्कस गरेर अनि जाम्ला है, बिदा गरौँला। यसरी चाहिँ हामी भोलि च्याप्टर 7 पढ्छौँ। पढिसकेपछि चाहिँ त्यसपछि त तपाईँहरूले पहिला पनि क्लास लिनुभएको होला, रिभिजन हुन्छ। हामी त्यसपछि चाहिँ नयाँ च्याप्टरहरू पढ्दाखेरि सहज होला, तपाईँहरूले रिभाइज गर्ने पनि समय हुन्छ। त्यसपछि चाहिँ हामीले यस जलवायु परिवर्तन न्यूनीकरण अनुकूलन सक्ने हो कि के हुन्छ, तपाईँहरूको नयाँ साथीहरू जोडिने हुनुहुन्छ भने एक दुई दिन कुर्छौँ, नभए चाहिँ हामीले जलवायु परिवर्तनको च्याप्टरलाई सुरु गर्छौँ, नयाँ च्याप्टरहरू है। मैले यसको फेरि अब भिडियो हुन्छ, म त्यसो भए आजको च्याप्टरको क्वेसनहरू चाहिँ यो ग्रुपमा पठाइदिनुहुन्छ म्याडमले होइन, र आजको नोट पनि पठाइदिनुहुन्छ। तपाईँहरूले नोट नहेरिकन चाहिँ कतिवटा यो क्वेसन्सहरू सल्भ गर्नुहुन्छ होइन, यो सल्भ गरेर राख्नु होला र भोलिको क्लासमा चाहिँ हामी डिस्कस गर्दा ठिक होला होइन। के लेख्नु भएको छ र? अब यही डिस्कस गरेर सकिदिइहालौँ न त, यो च्याप्टर क्लोज हुन्छ है। क्वेसन नम्बर 1 मा छ, खडा वा ढलापडा रुखको छपान गर्ने टाँचा कुन हो भनिएको छ। कुन हो हाम्रो? अब यो टाँचाको च्याप्टरमा पनि रिपिट हुन्छ यो। अघि यसो कुरा चाहिँ गरेको थिएँ मैले। छपान टाँचा कुन हो? छपान गर्ने टाँचा भनेको छ है यहाँ, यसलाई ख्याल गरेर हेर्नु होला। छपान गर्ने टाँचा चाहिँ छपान गर्दाखेरि काट्नको लागि, रुख काट्नको लागि हामीले छपान गर्ने हो होइन। त्यही भएर का भनेको काट्ने भनेको, छपान गर्ने भनेको चाहिँ हामीले का टाँचा हान्छौँ। जुन मुछान गरिसकेपछि होइन, कटान गरिसकेपछि घाटगद्दी स्थलमा लानुभन्दा अगाडि भनेको चाहिँ लैजा भनेको हो। त्यसमा चाहिँ हामीले यो जा टाँचा हान्ने हो। अचेलजी भनेको हामीले कटान मुछान भइसकेपछि घाटगद्दी स्थलमा लानुभन्दा अगाडि जा टाँचा हान्छौँ, काट्ने बेला का टाँचा हान्छौँ है, बिक्री गर्ने बेला बिक्री टाँचा हान्ने हो। ल क्वेसन नम्बर 2 मा छपान कार्य गर्दा कति साइजको ब्लेज बनाइन्छ? अलि मैले यसलाई चाहिँ ठुलो बनाइदिएँ। कति साइजको ब्लेज बनाइन्छ? कमा चाहिँ 2 बाई 2, खमा 8 बाई 8, गमा 6 बाई 6, घमा 6 बाई 6 बाई 6 सेन्टिमिटर। के हुन्छ? एकदम फटाफट गर्नु होला है। के हुन्छ क्वेसन नम्बर 2 को एन्सर? स्पष्ट नभएको हो र? 6 बाई 6 इन्च भन्नुभयो बसन्तजीले। मैले चाँडो चाँडो लाएँ है त। भनेको अप्सन नम्बर ग होइन, इन्चमा है, 6 इन्च बाई 6 इन्चको ब्लेज बनाइन्छ। क्वेसन नम्बर 3 मा वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 बमोजिम छपान कार्य कम्तीमा कुन दर्जाको कर्मचारीले गर्न सकिन्छ? कम्तीमा, यो यस्तो क्वेसनहरू ख्याल गर्नु होला, यहाँ कम्तीमा भनेर सोधेको छ है। छपान कार्य गर्ने भनेको रेन्जर वा सोभन्दा माथि सहायक वन अधिकृत वा वरिष्ठ वन अधिकृत होइन, सबैले पायो, तर कम्तीमा भनिसकेपछि यसको एन्सर के हुने भयो? ए हुने भयो। अब मैले यसैमा अर्को थपिदिएँ। अब यहाँ अझै दुई चारवटा क्वेसनहरू थप्नु थियो मलाई, ठिकै छ, यसमै थपिदिएँ त।
छपान चेक जाँच चाहिँ कसले गर्ने हो? छपान चेक जाँच भन्यो भने के हुन्छ? लुम्बिनी प्रदेशमा यो छोटोमा लेखेँ, छपान चेक जाँच कम्तीमा कुन दर्जाको कर्मचारीले गर्न सक्छ भन्यो भने अधिकृत स्तर भनेको कम्तीमा चाहिँ सहायक वन अधिकृत हुनु पर्यो। अधिकृत स्तर अथवा सहायक वन अधिकृत भनौँ भने पनि कम्तीमा यसमा चाहिँ एन्सर चाहिँ डी भयो होइन। ठिक छ, कम्तीमा सहायक वन अधिकृतले गर्नु पर्यो। र अर्को क्वेसनमा छपान गर्दा दोस्रो ब्लेज जमिनदेखि कति माथि बनाउनु पर्छ? सामान्य भइहाल्यो, कति माथि? अप्सन नम्बर कति हुन्छ यसको? सी भयो होइन, 1.37। फिटमा कति कति रे? फिट पनि लेख्नुहोस् त ल आफै। वा कति फिट हो? 4.5 फिट होइन, 4.5 फिट वा फिट र इन्च दियो भने 4 फिट कति इन्च? खै लेख्नु लेख्नु लेखौँ। 4 फिट कति इन्च हो? 4 फिट कति इन्च? 3 इन्च हो। बसन्तजीले यहाँ 4.6 लेख्नुभएको छ, यस्तोमा नझुक्किनु होला है। पोइन्टमा दियो भने 4.5 इन्च र फिटमा दियो भने 4 फिट 6 इन्च भन्नु पर्यो। पोइन्टमा दिँदाखेरि 4.5 फिट है। 5 को धोतकट्टी भन्नाले के बुझिन्छ? अप्सन एमा गोलिया काठको नाप पैमाइस गर्दा काठको खोक्रो वा धोद्रो भागलाई आयतनमा घटाउने काम, काठको खोक्रो वा धोद्रो भागलाई काट्ने काम, काठको खोक्रो वा धोद्रो भागको आयतन लिने काम। खोक्रो र धोद्रो भागको आयतन लिने मात्रै नभएर त्यसको आयतन लिएर त्यसलाई ग्रस आयतनबाट घटाउने कामलाई चाहिँ धोतकट्टी भनिन्छ होइन। अप्सन नम्बर ए भयो। धोतको आयतन लिने मात्रै नभई त्यसलाई चाहिँ मूल आयतन अथवा ग्रस आयतनबाट घटाइयो भने बल्ल त्यो धोतकट्टी मानिन्छ। छपान रजिस्टरमा कस्ता विवरण हुनुपर्दछ? छपान रुखको जात खुलेको, छपान रुखको वरिपरिका अन्य वातावरण, छपान रुखको नाप साइज, छपान रुखको अवस्था। अब यहाँ क्वेसनमा चेन्ज गरिदिएँ मैले। कुन विवरण आवश्यक पर्दैन? हुँदैन। ल, कुन विवरण हुँदैन? क्वेसन नम्बर 6, जात आउनै पर्यो होइन, कुन कुन जातको रुख काट्दैछौँ भन्ने कुरा आउनै पर्यो, सुकेको हो कि हरियो भन्ने पनि आउनै पर्यो, नाप साइज त आउनै परिगयो होइन। यो छपान रुखको वरिपरिको अन्य वातावरण चाहिँ आउँदैन होइन, रुखको मात्रै हामीले कुरा गर्छौँ, त्यसको वरिपरिको वातावरणको कुरा गरिन्न। 7मा वन पैदावारको छपान भन्नाले के बुझिन्छ? अजयजीले कुनको सी भन्नुभएको नि, यो छपान रजिस्टरमा यो रुखको अवस्था चाहिँ खुलाइन्छ है। कैफियत भन्ने कलम हुन्छ, कैफियतमा सुकेको हो कि हरियो, सुकेको छ भने सुकेको अवस्थाहरू खुलाइन्छ है। वन पैदावारको छपान भन्नाले के बुझिन्छ? क्वेसन नम्बर 7, टाँचा हान्ने काम, गिन्डा बनाउने काम, रुख ढाल्ने काम, काठदाउरा सङ्कलन गर्नु पूर्व नाप लिई चिन्ह लगाई नम्बर लगाउने काम डी हैन। टाँचा हान्ने काम त अब त्यो छपान भन्ने बित्तिकै टाँचा मात्रै हान्ने त कुरा होइन। टाँचा त हामीले अघि भनिहाल्यौँ, घाटगद्दीमा काठ लैजाँदा पनि हान्ने हो, बिक्री गर्दा पनि हान्ने हो होइन। यो कोही एन्सर बी, यो अप्सन बीले चाहिँ खासै खुलाएन। हामीले सङ्कलन, काठ दाउरा सङ्कलन गर्ने अथवा रुख कटान गर्नु पूर्व चाहिँ त्यसलाई नाप लिई चिन्ह लगाई नम्बर लगाउने कामलाई चाहिँ छपान भनिन्छ। पासिङ टाँचा कहिले लगाइन्छ? पासिङ भनेको बबिजा टाँचा हो। कहिले लगाइन्छ? बबिजा कहिले लगाउने? जा भनेको लैजा भनेको हो। कहाँ लैजा भनेको हो त्यो? घाटगद्दी स्थलमा। गोलिया काठ कटान क्षेत्रबाट घाटगद्दीसम्म लैजान होइन, लैजा भनेको र चाहिँ जा टाँचा हानेको भनेको थियो। पासिङ टाँचा, बबी जा टाँचालाई पासिङ के पास गराएको के भनेको कटान क्षेत्रबाट घाटगद्दीसम्म पास गराएको पासिङ टाँचा। धोतकट्टी गर्दा धोतको आयतन कसरी निकालिन्छ? हुबर सूत्र प्रयोग गरेर, लम्बाइ चौडाइ मोटाइ गुणन गरेर, गोलिया सरह, क र ग दुवै। कुन हुन्छ? अप्सन नम्बर 9 को के हुन्छ एन्सर? गोलिया सरह अथवा हाम्रो क्वार्टर गर्थ सूत्र बमोजिम होइन। नियमअनुसार छपान भई कटान भएका रुखहरूको प्राप्त काठको विवरण कुन रजिस्टरमा उल्लेख गर्नुपर्छ? के सोधेको छ? छपान भइसकेपछि कटान भएका रुखहरूबाट है, कटान पनि भइसक्यो, कटान भइसकेपछि त्यसबाट आएको काठको विवरण चाहिँ कुन रजिस्टरमा उल्लेख गर्नुपर्छ? बी भन्नुभयो जयकलाजीले होइन। कटान गरी छपान गर्दा छपान रजिस्टरमा लेख्ने, कटान भइसकेपछि कटान रजिस्टरमा लेख्ने होइन। घाटगद्दी स्थलमा पुगिसकेपछि घाटगद्दी रजिस्टरमा राख्ने होइन, कटान रजिस्टर नै भयो। सामुदायिक वनको नक्सा केबाट बनाइन्छ? कम्पासबाट बनाउने हो कि जिपिएसबाट बनाउने हो कि जिआइएसबाट बनाउने हो कि कागजमा कोरेर बनाउने हो कि के हो यो? अस्ति हामीले कुरा गरेको थियौँ होइन। जिआइएस भन्ने चाहिँ कम्प्युटरको सफ्टवेयरबाट चाहिँ नक्साङ्कन गर्ने हो भनेको थियौँ होइन। सी भइहाल्यो। बी भनेको जिपिएस भनेको स्रोत, यो सर्वेक्षण, वनको सर्वेक्षण गर्ने चाहिँ जिपिएसले होइन। यो जिआइएस खासै सोध्दैन तपाईँहरूलाई, जिपिएस सोध्छ। यसले फेरि यो क्वेसनले गर्दा नझुकिनु होला। जिपिएसले के गर्छ रे? सर्वेक्षण, वनको सर्वेक्षण, सर्वे गर्ने के, सर्वेक्षण सर्वे जे भन्छ, वा सर्वे भनेर पनि सोध्न सक्छ। सर्वेक्षण अथवा सर्वे गर्ने चाहिँ जिपिएसले, जिआइएसले नक्सा कोर्ने भनेको हो। डिभिजनल वन अधिकृतले छपान चेक जाँच गर्दा कम्तीमा कति प्रतिशत रुखहरूमा गर्नुपर्छ? के हुन्छ अप्सन नम्बर 12 को, क्वेसन नम्बर 12 को 15% होइन। अब यहाँ एउटा क्वेसन थपिदिएँ मैले तपाईँहरूलाई। लुम्बिनी प्रदेशमा सामुदायिक वनको छपान चेक जाँच गर्दा निर्देशनालयबाट कम्तीमा कति प्रतिशत रुखहरूमा गर्नुपर्छ? 5%, 10%।
गर्नु नपर्ने के हुन्छ? सामुदायिक वनमा चाहिँ के हुन्छ अरे? अघि के भनेको थिएँ मैले? लुम्बिनी प्रदेश भनेर सोधेछ है यहाँ। क्वेसन राम्रोसँग हेर्नु होला। ए भन्नुभयो होइन, क्वेसन राम्रोसँग हेर्नु होला। यहाँ मैले के भनेको छु? सामुदायिक वन भनेको छु। सामुदायिक वन कसबाट? निर्देशनालयबाट भनेको छु। सामुदायिक वनको निर्देशनालयबाट छपान चेक जाँच गर्नु नपर्ने भनेर भनेको थिएँ है। अघि हजुरले सुन्नुभयो भएन, ख्याल गरेर। अप्सन नम्बर बी भयो यो प्रदेशको हकमा। अन्यथा हाम्रो 5% गर्ने हो। सामुदायिक वनको चाहिँ निर्देशनालयबाट गरिन्न, सरकारद्वारा व्यवस्थित वन, साझेदारी वनहरूको चाहिँ 5% गर्ने हो भनेको थियो होइन। सुनेन भन्नुभयो, अहिलेको नसुनेको भन्नुभएको कि पहिला नसुनेको भन्नुभएको नि? छपान चेक जाँच गर्दाखेरि है सामुदायिक वनको हकमा है लुम्बिनी प्रदेश विशेष भनेको सामुदायिक वनको हकमा सब डिभिजनबाट 25%, डिभिजनबाट 15% निर्देशनालयबाट गर्नु नपर्ने र साझेदारी लगायत सरकारद्वारा व्यवस्थित वनको चाहिँ हाम्रो डिभिजनबाट 15% अनि निर्देशनालयबाट 5%। राष्ट्रिय वन क्षेत्रबाट काठ दाउरा सङ्कलन गर्ने अवधि, काठ दाउरा सङ्कलन अवधि कहिलेसम्म? क्वेसन नम्बर 13, जेठ अन्तिमसम्म होइन, असोज है, असोजदेखि यसलाई एकदम ख्याल गर्नु होला। पुरानो किताब पढ्नेहरूले कार्तिकदेखि पनि पढिरहनु भएको हुनसक्छ। असोजदेखि जेठ मसान्तसम्म है। मुछान भनेको के हो? रुखमा टाँचा लगाउने कामलाई मुछान भन्ने हो कि रुख ढाल्ने काम मुछान हो कि रुखलाई गोलियामा परिवर्तन गर्ने काम मुछान हो कि रुखलाई सुरक्षित स्थलमा चाङ लगाएर राख्ने मुछान हो? के हो? क्वेसन नम्बर 14 सी होइन, सी सी सी, ल ठिक छ। घाटगति रजिस्टर कहाँ कायम गरिन्छ? कटान स्थलमा, मुछान स्थलमा, छपान गर्न जाँदा, घाटगति स्थलमा। सी। बातकट्टी भनेको के हो? गोलिया काठको नाप पैमाइस गर्दा काठको बाहिरी सतहमा रहेको भाग खराब हिस्सा घटाउने, काठको भित्री भागमा रहेको खोक्रो हिस्सा घटाउने, नदी किनारा लागेको काठ, कुनै पनि होइन। के हुन्छ यसको? बादकट्टी। बा भनेको बाहिर भनेको होइन, बाहिरको यो खराब भाग छ, मक्किएको भाग छ भन्ने त्यसलाई चाहिँ आयतनबाट घटाउने काम है, जुन ग्रस आयतनबाट घटाउने कामलाई चाहिँ हामीले बादकट्टी भन्ने भनेको थियो होइन। धोधकट्टी भनेको अब हाम्रो भित्रको धोध, भित्रको मक्किएको, भित्रका प्वाल, भित्र चिरिएको फाटिएको भागहरू घटाउने कामलाई हामीले धोधकट्टी भने जस्तै हामीले बादकट्टी चाहिँ बाहिरी सतह, काठको बाहिरी सतह भएको खराब हिस्सा, मक्किएको भागहरूलाई घटाउने कामलाई बादकट्टी भनिन्छ भन्ने थियो। 17, रुख छपान भन्नाले के बुझिन्छ? ए छपान रुख भन्नाले स्रोत सर्वेक्षण गरिएका रुख, छपान टाँचा लागेको कटान गरिने रुख, वनमा मौजदात रुख, माथिका सबै। छपान रुख भनेका छपान टाँचा लागेको चाहिँ कटान गरिने रुखलाई हामीले छपान रुख भनिन्छ होइन। खोइ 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 किन आएन एन्सर? अलिक चाँडो चाँडो गर्नु पर्यो। अर्को क्वेसन, छपान गर्दा माथिल्लो ब्लेड जमिनबाट कति भनेको छ, यो अघि आइसकिहाल्यो, यसमा मैले भनिनँ। डी। जरा ठुटा भन्नाले के बुझिन्छ? कटान गरिसकेपछि कम्तीमा 12 इन्चसम्म जमिनमाथिको भाग, जरासँग जोडिएको जमिनभित्रको काठ, कटान भएका रुखको जरा, माथिका सबै। डी आइहाल्यो होइन। जरा ठुटा भनेको चाहिँ हाम्रो 12 इन्चसम्म जमिनमाथिको भाग हुन सक्यो, कटानसँग जोडिएको जमिनभित्र काठ र त्यसको जरा सबैलाई हामीले जरा एकमुष्ट भन्दाखेरि जरा ठुटा भनिन्छ। 20, मुछान गरेपछि र घाटगदी स्थलमा काठ लानु पूर्व काठको दुवैपट्टि हानिने टाँचा कुन हो? बबिजा वा पासिङ टाँचा, बबी बिक्री टाँचा, कुनै पनि होइन। घाटगदी स्थल लानु पूर्व भनेको गोलिया बनाइसकेपछि गोलियामा हामीले त्यसको विवरण लेखेर कटान रजिस्टर बनाएर गोलियाको दुवैपट्टि हामीले बबिजा टाँचा हानेर चाहिँ घाटगद्दीमा चलानी पुर्जी काटेर बल्ल पठाउने हो होइन। राष्ट्रिय वन क्षेत्रबाट काठ दाउरा कटान गर्ने अवधि कहिले हो? क्वेसन राम्रोसँग हेर्नु होला। कटान गर्ने भनेको छ कहाँबाट भन्दा राष्ट्रिय वन क्षेत्रबाट। कटानको काम कहिलेसम्म सक्ने भनेको चैत्र मसान्तसम्म होइन, असोजदेखि चैत्र मसान्तसम्म। राष्ट्रिय प्राथमिकता आयोजना तथा विकास निर्माणका कामका लागि वन पैदावार सङ्कलन गर्ने अवधि, वन पैदावार सङ्कलन गर्ने कहिले हो? कति हो? 22 को कति हो? जेठ मसान्तसम्म हो। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू विकास निर्माणका कामका लागि वन पैदावार सङ्कलन गर्दा चाहिँ हाम्रो अवधि छैन भन्ने कुरा गरेको थियौँ होइन, जुनसुकै महिनामा गर्न सकियो। राष्ट्रिय वन क्षेत्रबाट वन पैदावार सङ्कलन गर्न इजाजत पत्र कसले प्रदान गर्छ? सामुदायिक वनहरूको चाहिँ सङ्कलन इजाजत पत्र अथवा कटान आदेश कसले दिने हो? डिभिजनल वन अधिकृत अथवा डिभिजन वन कार्यालयको प्रमुख होइन। ल ल ल सबैलाई गुड नाइट, बाई बाई, म बिदा भएँ है त। हस्, बाई।